राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय सेनाका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गरेकी छन्। नेपाली सेना र भारतीय सेनाबीच एकअर्का देशका सैनिक प्रमुखलाई मानार्थ महारथी दर्जा प्रदान गर्ने परम्परा अनुरूप नरवणे नेपालका तर्फबाट मानार्थ महारथी प्राप्त गर्ने 18औं भारतीय सेनाध्यक्ष हुन्। नरवणे सेनाध्यक्ष नियुक्त भएपछि गत फेब्रुअरीमा उनलाई पदक ग्रहण गर्न नेपाल आमन्त्रण गर्न नेपाली सेनाले सरकारको स्वीकृति लिएको थियो, तर कोरोना प्रभावका कारण भ्रमण ढिला भयो। नरवणेको भ्रमणले दुई देशका सेनासँगै देशको सम्बन्ध समेत सुदृढ हुने विश्वास गरिएको छ। मानार्थ पदक आदान प्रदान दुई देशका सेनाबीच परम्परादेखि नै रहेको प्रचलनको निरन्तरता रहेको सेनाले जनाएको छ।
यो भ्रमणलाई हामीले मुख्य रूपमा नेपाली सेना र भारतीय सेनाबीच परम्परागत रूपमा रहिआएको एक प्रचलनको एउटा परम्पराको निरन्तरताको रूपमा लिएका छौँ भने यस भ्रमणबाट दुई सेनाको बीचमा सम्बन्ध थप सुदृढीकरण हुने त सँगसँगै छ, यसको साथसाथै दुई देशका बीचको सम्बन्ध पनि यसबाट सुदृढ हुने हामीले आशा लिएका छौँ।
यसरी सुरु भएको थियो मानार्थ पदवीको परम्परा। सैनिक अभिलेख अनुसार स्वतन्त्र भारतका जनरल केएन करियप्पालाई सन् 1950मा नेपालले मानार्थ महारथी प्रदान गर्यो। त्यस्तै नेपाली सेनाका सुरेन्द्र बहादुर शाहलाई विक्रम सम्वत 2026 सालमा भारतले महारथी दर्जाले सम्मानित गरेको थियो। ब्रिटिसले सन् 1950मा भारत छाडेपछि स्वतन्त्र बनेको भारत र विक्रम सम्वत 2007मा प्रजातन्त्र आइसकेको नेपालबीच एकअर्का देशका सेना प्रमुखलाई मानार्थ पदवी दिने परम्परा निकै लामो छ। सुरक्षा मामिला विज्ञहरू मानार्थ पदवी महत्त्वपूर्ण र अर्थपूर्ण रहेको बताउँछन्। नेपाली सेनाका पूर्व brigadier general doctor Umesh Bhattarai नरवणेलाई मानार्थ पदवी दिइनु केवल परम्पराको निरन्तरता रहेको बताउँछन्। यसले दुई देशका सेनासहित देशको सम्बन्ध सुदृढ बनाउने र अहिलेको संवादहीनताको अवस्था अन्त्य गर्न महत्त्वपूर्ण हुने भए पनि यो समय उत्तम नरहेको उनको तर्क छ।
आत्मीयता बढाउने हिसाबले भएका कुराहरूमा त राम्रै हो, तर अहिलेकै अवस्था हेऱ्यो भने यो अवस्था त त्यति राम्रो अवस्था त होइन। तर पनि के भन्दाखेरि एउटा परम्परालाई कन्टिन्यू गर्नको निम्ति नेपालले गरेको हो। र यो मुख्य चाहिँ के भन्दाखेरि एउटा जुन एउटा संवादहीनताको अवस्था थियो, त्यो अवस्थालाई चिर्नको निम्ति यो चाहिँ डेफिनेटली एउटा सहयोगी हुन सक्छ भन्ने कुरो मात्रै हो। त्योभन्दा बढी यसमा अरू केही पनि छैन। केही कुरो होइन, यो चाहिँ के भने एउटा सौहार्द, एउटा चाहिँ असल छिमेकीको असल मित्रताको एउटा चाहिँ संवाद मात्रै हो। त्योभन्दा बाहेक यसको अरू कुनै महत्व छैन।
लामो समयदेखि नेपाल र भारतबीच दुवै मुलुकका सेना प्रमुखले एक अर्को मुलुकको मानार्थ महारथी ग्रहण गर्ने परम्परा छ। नेपाली सेनाका प्रधान सेनापतिले पनि भारतबाट मानार्थ महारथीको दर्जा पाउने गरेका छन्। नेपाली सेनाको प्रधान सेनापतिलाई भारतीय सेनाका सर्वोच्च कमान्डर अर्थात् भारतका राष्ट्रपतिबाट र भारतीय सेनाको तीन प्रभागमध्ये प्राय स्थल सेना प्रमुखलाई नेपालका राष्ट्र अध्यक्षले मानार्थ महारथी दर्जा दिने परम्परा छ। नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको भूभाग समेटेर नयाँ नक्सा जारी गरे यता नेपाल र भारतबीच कूटनीतिक र राजनैतिक स्तरमा औपचारिक संवाद हुन सकेको छैन। यस्तोमा नरवणेको नेपाल भ्रमण महत्त्वका साथ हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।